रेनी सिजनको टाइममा फल्स चाहिँ यस्तो दामी देख्छ माथि।
माथिबाट माथि त्यो यो दराप साइड योक्सम साइड त पानी भेट्दैन त।
यता चाहिँ हाम्रो फर्स्ट क्यापिटल अफ सिक्किम यक्सोम जाने है। यता खेचिपेरी, पेलिङ, गेजिङ। आम्मामामामा, पारी अलैँची हेर्नु गाइस, दामी।
So good afternoon everybody, सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड let's begin मेरो न्यू राइडमा। एन्ड राइड त अब टाढो त होइन, यस्तो अहिले रेनी सिजनमा बेसी राइड गर्नु पनि हुँदैन हाम्रो हिली एरियामा त, किन भन्दाखेरि पहिरो लड्ने चान्सेस निकै इन्सिडेन्ट हुन्छ। अन्त त्यही भएर चाहिँ आज चाहिँ गेजिङतर्फ लाग्दैछु। आप्पाको आज अलिकति ट्रिटमेन्ट छ बेलुका एन्ड हस्पिटल भनौँ न। सो तल म चाहिँ अब घरदेखि गेजिङ अब तल्लो बाटो हुन्छ एउटा लेकसेप टासिडिङ लेकसेप भएर जान्छ कि, त्यो बाटो चाहिँ अलिकति नजाने भयो, किन भन्दाखेरि बाटो भत्किँदैछ, रिस्की। सो माथिल्लो बाटो निस्कि जाने भएको छु। अन्त मेरो राइडको साथी हुनेछ एकजना मब्याङ लिम्बू भन्ने, तल रुममा बसिरहेको छ, पर्खिरहेको होला। उनी जाने भन्दा त्यो हो गेजिङ ड्युटी फर्किनेवाला। भोलि आजै फर्किन्छ होला, पानी पर्दैछ, खै सिचुएसन के हुन्छ हेरौँ, let's see. So मेरो यहाँ साथी यहाँ छ एउटा जाने। अन्त आजको वेदर हेर्नुहोस्, बिजोग छ।
हाय हो। अहिले के भएछ भन्दाखेरि चाहिँ मेरो यार तलदेखि भ्लग गर्दै आएको कि माइक बिग्रेर चाहिँ केही सुनेन रहेछ, फेरि यो रिसेट गरेर फेरि बोल्न थालेको तपाईँहरूको अगाडि। सो म चाहिँ माथि पुगिसकेको छु अहिले चाहिँ। एन्ड यो भिड चाहिँ अलिकति टेन्सन लाग्छ मलाई चाहिँ, माथिबाट ढुङ्गा झर्ने चान्सेस छ। खोइ अघि निस्कौँ भन्दाखेरि अघि टासाडिङबाट आएको, फेरि जाँदैछु हो तल, फेरि टासाडिङ पुगेर साथीलाई रिसिभ गरेर माथिल्लो बाटो कञ्चनजङ्घा फल्स निस्केर जानुपर्ने छ। त्यो बाटो पेलिङ रोड भनौँ न, गेजिङ पुग्नुको लागि लङ रुट हो कि, तर मतलब सेफ्टी भनौँ न, यस्तो भिडहरू चाहिँ छैन।
वेदरै यस्तो छ अन्त के गर्नु हो, अब कुदाउनु चाहिँ मजा आइरहेको छ, बट अलिकति जोगेर राति यस्तो कुहिरो लाग्यो भने चाहिँ यहाँ चाहिँ अलिकति जोगेर कुदाउनुपर्छ।
नितिन गडकरीले खतम गरे नि है इथेनल मिक्स गरेर, पल्युसन अलिक कम्ती हुन्छ भन्छ।
बाटो सानो छ, भिड बेसी, वान मिस्टेक गेम ओभर।
त्यही इथेनल बनाउनुको लागि कम त पल्युसन हुँदैन घन्टाको। रेतो जिरो भिजिबिलिटी, छक्क परेर राम्रो हेर्दैछु मैले, के गर्दैछु के भनेर। यस्तो देख्नु छोडेको छ बाटो हो, के गर्नुपर्ने हो, फोनलाई 360 बनाइदिउँ न। गाडी स्टार्ट गर्दा त म आइपुग्छु होला।
खाम्री मलाई।
कता लाग्नुभयो दाजु?
म यिनै आएको थिएँ।
ए गाडी
गाडी छैन टुक्रे, जसको पाए त्यसको।
बाइकर सबै बिदा माग्नु भएछ।
गेजिङ लाग्यो।
हजुर,
रेनकोट रहेछ भाइको त, तर
पानी परेकै छैन यहाँ त, माथि हाम्रो कत्रो पर्दैछ फेरि।
हो त उँभो त सानो छैन, बिहान हाम्रोमा पनि ठुलो थियो म आउँदा।
त्यही त, उता त छैन होला।
रेनकोट त लाउनु,
किन माथिल्लो बाटो गएको तिमीहरू त? माथिल्लो बाटो भन्दा त यताबाट यता पानी पनि भेट्दैन, यता बाटो ठिक हो त।
तल्लोबाटो जानु भाइ,
माथिबाट माथि त्यो यो दराप साइड योक्सम साइड त पानी भेट्दैन त।
तल्लोबाटै जानु भाइ, काम छैन।
भाइ तेरो मजाले गर्दा चाहिँ यसलाई चाहिँ बिजोग बनाउँछस् त अन्त। तँ पो जिलको रेनकोट लगाएको रहेछस् त।
म त अब प्यान दिन्छु नि यसलाई, उसको त्यो हावा छिर्दैन नि उसको त्यो।
तँ आफै सोच त, यताबाट यता बाटोबाट त यता तल त
अँ
अन्त के त्यहाँबाट ओह्रालै फर्केर आउँदा ठिक हो
आइया, बरु भिज्दै उतै जानुहोस्।
त्यहाँदेखि उता जानु ठिक हो कि यता आउनु ठिक हो? सोच त आफै।
हँ, उता जानु ठिक हो नि।
त्यहाँदेखि चौराङदेखि पनि यता आउनु ठिक हो।
फर्किँदा फर्किँदै चोङलाङमा माथिल्लो बाटो जाने भएको, तल्लो बाटो डरले त माथि बाटैदेखि पानी भेट्नु थालेको छ। यस्तो छ यो हाम्रो बाटो छ, माथिल्लो बाटो जोगेर आएको, माथिल्लै बाटो यस्तो छ। अम्मोमोमोमो
कैसे चलाता है?
रोटी बाबा ऐसा है, खोला हो कि रोड हो? यस्तो फल्सहरू छ, हेर्नुहोस्, हाम्रोमा आउनुहोस्। के भयो? ऊ माथि फल्स दामी छ हौ, बाहुबली मुभी। यहाँ चाहिँ साह्रो पहिरो लड्छ, हिजो अस्ति पनि पहिरो लडेको।
यहाँ पुरा एक्सिडेन्ट पनि पुरा हुन्छ है गाडी यहाँ तल। बुइ जजलको सोच्दाखेरि।
For your kind information भन्नु।
फर your kind information यहाँबाट चाहिँ तो ये मंजिल नज़ारा हमारा फामरोङ फल्स गेल्जिङ वेस्ट सिक्किम में पड़ता है। एन्ड एक दुईवटा फोटो सेसन लिएको थियो साथीसँग, अन्त सेम सेम भयो कि यहाँ एक जग्गा, अब एक जग्गा फाल्टो खिच्नुपर्ने छ। सो अहिले पर छेउमा पनि देखाउँछु कतिको दामी छ भनेर हाम्रो यो फामरोङ फल्स भनेर।
Stay tuned. अब यो सिजनमा फोटो खिचेन भने कहिले खिच्छ होइन?
त्यही त, यो चाहिँ हाम्रो रेनी सिजनको टाइममा हो, यस्तो दामी छ फोटो सेसन बन्ता है। के चाहिँ भएन फोटो सेसन।
तातो मात्र
सो यहाँ फामरोङ फल्सको फोटो सेसन भइसकेको छ। तपाईँहरू पनि आउनु भयो भने चाहिँ फोटो मजाले खिच्नुहोस् हो, किन भन्दाखेरि अहिले रेनी सिजनको टाइममा फल्स चाहिँ यस्तो दामी देख्छ माथि हो। सो त्यही भएर चाहिँ अब हरेक पलको इन्जोयमेन्ट लिँदै गर्नुहोस्। के गर्नु? सो अब लागेको हामी, रात पर्छ होला हौ भरे पुग्दा त। धुम मचाले यस्तो छ यो। यहाँ दामी छ नि, यहाँ दामी छ। सो यता चाहिँ हाम्रो फर्स्ट क्यापिटल अफ सिक्किम यक्सोम जाने है, यता खेचिपेरी पेलिङ गेजिङ। वाह नाम यहाँ पनि पुरा रोपेको छ नि।
माथि पनि दामी रहेछ उता यक्सुम फिल्म छ भने आमा।
मकै त 15-20 दिनमा त खाँदा भयो। यहाँदेखि रोड यस्तै छ, पुरा घेद्रा घेद्रुक छ।
अब यस्तै
एक वर्ष 2 वर्ष यस्तै अब यहाँ।
सो गाइस, एन्दर एउटा हाम्रो यहाँ यार कञ्चनजङ्घा फल्स बनेछ। यो बिट्विन यक्सम एन्ड खेचिबेरीको बिचमा पर्छ। अहिले सिजन अफ भएर चाहिँ यहाँ क्यान्टिनहरू कुनै खोलेको छैन एन्ड टुरिस्टहरू पनि त्यस्तो आएको छैन सिजन अफ भएर। यहाँ भित्रबाट जानुपर्छ, अन्त हामी चाहिँ जानु भ्याउँदैन किन पानी पर्दैछ। सो यहाँबाट बिचबाट निस्केर एन्ड त्यहाँ एउटा अगाडि फल्स एउटा छ, त्यो फल्स निस्केर अब हामी फेरि उता उता लाग्नु छ खेचिबेरीपट्टि।
र यो चाहिँ यता चाहिँ हाम्रो नगरौँ खेचिबेरी जाने, खेचिबेरी लेक जाने रोड। यता हाम्रो रिम्बी दराप पेलिङ। अब चाहिँ अघि चाहिँ टाइम कन्ज्युम हुँदै थियो कि अहिले चाहिँ अब अलग्गै। यो मुनि चाहिँ के पो हो?
सरमदान हो।
श्रमदान होइन हौ, उयसको नाम चाहिँ के हो? जग्गा के भन्छ अब? एउटा हुन्छ नि हौ, त्यो त निकै करोडको होला है
के को करोड हुन्छ सरमदानमा गरेको।
श्रमदान गरेको है। होइन होइन, तर त्यो यता माथि चाहिँ गाउँ निकै रहेछ है।
ल्याउँछ नि कति त।
तर मजाको नै यहाँ चाहिँ ठाउँ चाहिँ बसेको है, बसेको ठाउँ रहेछ हौ यहाँ चाहिँ। तपाईँहरू को को बस्नुहुन्छ?
हाम्रो सर यहीँ
जग्गा चाहिँ बसेको रहेछ, को कसको गाउँ हो, कति मजाको। खोलाको भ्यू हेर्नुहोस्, आम्मामामा
यहाँ पर उयो आउँछ त बाटो।
वाटर फल्स चाहिँ यस्तो दामी छ है। आम्मामा कत्रो हाइटबाट आएको है, तलै गएर फोटो खिच्दा हुन्थ्यो नि।
के गर्नु हामी खिच्छौँ कि
ल जाउँ, नखिचौँ गो लागौँ। आम्मामामा पारी अलैँची हेर्नु गाइस, यस्तो दामी रोपेको छ। पैसै पैसा नि जान्यो भने त जग्गा पनि दामी छ नि है। अलैँची आउने लायकको छैन त, कोही छैन त। फुटबल प्र्याक्टिस हुँदो रहेछ। आम्मा सो चाहिँ यहाँ चाहिँ हामीले एकदम I love Darap भनेर चाहिँ बनिने रहेछ है। तपाईँहरू फोटो खिच्नु सक्नुहुन्छ बादमा आएर। पेलिङबाट चाहिँ दामी देख्नु सक्नुहुनेछ है यो आम्मामामामामा कञ्चनजङ्घाको भ्यू चाहिँ हो। यो त सबै होटेलै होटेल, पैसै पैसा। बट अहिले रेनी सिजनले गर्दाखेरि टुरिस्टहरू अलिक सक्दै जाँदैछ, किन विन्टरमा मात्रै आउँछ। अब रेनीमा चाहिँ किन भन्दाखेरि बाटोको प्रब्लम मेन, त्यही भएर। दामी दामी खेद्दो रहेछ त, इगो रहेछ, इगो हट भएछ कुकुरलाई। सो वेदर हेर्नुहोस् हाम्रो इभिनिङको यस्तो रात पर्नु आँटिसकेको छ, बिस्तारै आराम से। यो चाहिँ हामी अलमोस्ट आइपुगिसकेको छौँ गेल्जिङ। कति घन्टा लाग्यो हामीलाई? 3 घन्टा त लाग्यो क्या गेल्जिङ पुग्नु। ए अब त कुद्दैन ल दोस्त, न्युट्रलमा कुद्दैन अब त।
ब्रेक भनेको कुरा लग्नु
आइ साँझको बेला यस्तो हुन्छ है हाम्रो साँझ पर्दाखेरि। पानी परेको छैन आज, असार 15 हारे हामीसँग है। अब यो केटाको रुम जानै पर्यो अब, बिचरा गाडी छैन, बिचरा गरिब मान्छे, 30-40 हजार थप्छ, साह्रै गरिब छ नि यो।
गरिब मान्छे।
साथीको रुम चाहिँ यहाँ छ, पहिलो देख्दैखेरको जन्डिस लागेको बिल्डिङ, यसको जन्डिस लागेको बिल्डिङ। कति रात पो पऱ्यो त हौ, गान्तोक गएको जस्तो भयो त हामीलाई त।
यो यतै राख्ने होइन यिनीहरू त हामी चाहँदैन।
के चाहिँ ब्याग दिएन, त्यो प्यान्ट चाहिँ हाल्दै जाउँ, let's go.
ल गरिराख्नु।
अँ लक नगरौँ,